नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै श्रद्धेय गुरुवर भन्तेज्यू जुनैसुकै स्थानमा रहनु भए तापनि यहाँ स्थानबाट, यही स्थानबाट वन्दना गर्दै, भिक्षु महासंघमा पनि वन्दना गर्दै, यहाँ रहनुहुने संघ परिवार र उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। अलंकतो चेपि समं चरेय सन्तो दन्तो नियतो ब्रह्मचारी। सब्बेसु भूतेषु निधाय दण्डं सो ब्राह्मणो सो समणो स भिक्षु। अलंकतो चेपि समं चरेय सन्तो दन्तो नियतो ब्रह्मचारी। सब्बेसु भूतेषु निधाय दण्डं सो ब्राह्मणो सो समणो स भिक्षु भनेर यो धम्मपदको गाथा छ। त यो धम्मपदको गाथालाई लिएर यहाँ आज उपदेश गर्न गइरहेको छु। त हामीहरूले यो बर्खवास तिथिहरूमा जति पनि उपासक उपासिकाहरूले दान पुण्यहरू गर्नुभएको छ, आफ्ना दिवंगत पितृहरूको लागि उद्देश्य राखेर, आफन्तजनहरूको लागि, सुख शान्तिको लागि त धेरै धर्म उपदेशहरू सुनिसकेका छौँ। त आज चाहिँ विशेष रूपमा त यहाँहरू गृहस्थ भावमा रहे तापनि आआफ्नो क्षेत्रबाट भगवान बुद्धको धर्मलाई प्रचार प्रसार गरिराख्नु भएको छ। त भिक्षु भन्तेहरू चीवर धारण गरेर, गुरुमाहरू चीवर धारण गरेर, त उपासक उपासिकाहरू पनि वापा मापा बनेर र धम्म घोषक बनेर आदि इत्यादि कार्यहरूबाट केही न केही वैयवच्चहरू गरेर धर्म प्रचार गरिराख्नु भएको छ। त धर्मको लागि टेवा पुर्याइराख्नु भएको छ। श्रद्धालाई अगाडि सारेर, दान पुण्यहरू गरेर, शील पालन गरेर, ध्यान भावना गरेर त धर्मको अभ्यास पनि गरिराख्नु नै भएको छ। त यसमा पनि यो धम्मपदको गाथा विशेष रूपमा भगवान बुद्धले सन्तति महामन्त्रीको कारणमा बताउनु भएको। त भगवान बुद्ध जेतवन विहारमा रहनु भएको बेलामा सन्तति महामन्त्री, त सन्तति महामन्त्री पनि पूर्व जन्ममा के रहेछ भन्दा धम्म घोषक रहेछ। के रहेछ भन्दाखेरि धम्म घोषक। त धम्मको उद्घोष गर्ने अथवा धर्म प्रचार गर्ने, ल हेर्नुहोस् है, गृहस्थ भएर पनि के गर्ने? धर्मको प्रचार गर्ने, उद्घोष गर्ने अथवा धर्मको घोषणा गर्दै हिँड्ने, धम्म घोषको काम गर्ने व्यक्ति रहेछ। त पछि आएर यो भगवान बुद्धको समयकालमा आइपुग्दाखेरि महामन्त्री भएको कसको भन्दा कोसल राजाको। कोसल राजाको मन्त्री भयो। मन्त्री हुँदाखेरि अब सन्तति महामन्त्री राजा कोसल एक समय सीमान्त प्रदेशमा अब सिमानामा झगडा भयो। सिमानामा के भयो? झगडा भयो। झगडा हुँदाखेरि अरू कसैले पनि शान्त गर्न नसक्दा सन्तति मन्त्री स्वयं आफै गएर त्यहाँ दमन गरेर त्यो क्षेत्र शान्त पारिदियो। जस्तै हाम्रो पनि सिमानामा झगडा हुन्छ कि हुँदैन कहिलेकाहीँ, कहिले उता सुस्ता मिच्यो भन्छ, कहिले कता के भयो भन्छ, होइन, लडाइँ झगडाहरू हुन्छ नि। हो त्यस्तै कोसल राजाको समयमा पनि के हुने रहेछ, सिमानामा झगडा हुने। झगडा हुँदाखेरि अरू कसैले मिलाउन नसक्दाखेरि सन्तति महामन्त्री आफै पुगेछन् र त्यो झगडा साम्य बनाएर आएछ। त्यो साम्य बनाएर आउँदाखेरि राजा के भयो? खुसी भयो। ए, मैले गर्न नसक्ने काम यी मन्त्रीले गर्यो भनेर कोसल राजा अति खुसी भएर सन्तति मन्त्रीलाई चाहिँ 7 दिन तक ल तिमीले चाहिँ राजकाज चलाऊ भनेर जिम्मा दियो अरे। 7 दिन तक चाहिँ तिमी राजा जस्तै भएर चलाउनु भनेर सबै भोग सम्पत्तिहरू सबै दियो रे। अलङ्कार वस्त्रहरू पनि दियो, सुन चाँदी, अब राजाले जस्तो आभूषण लगाउँछ त्यो आभूषण सबै दिएर राजगद्दीमा बसाल्यो रे। कति दिनको लागि? 7 दिनको लागि। अब 7 दिन तक राजाले जस्तै अब नाच गान हेर्नको लागि हैन, अब त्यो 7 दिन तक त के हुनु पर्यो, एकदम रमाइलोसँग बिताउनु पर्यो नि त। बिताउनको लागि एउटा नर्तकी पनि, गाउने पनि नाच्ने पनि, अति एकदम सुन्दर रूप भएको भर्खरको उमेरको एकजना तरुनी केटी पनि व्यवस्था गर्यो अरे नाच्न र गाउनको लागि, गाउने अनि नाच देखाउने। अनि त्यहाँबाट त 7 दिन तक राजा पनि के सन्तति मन्त्री पनि के भयो, राजाको जस्तै भेषमा राजगद्दीमा बसेर 7 दिन तक अब खाने पिउने हैन देखि लिएर नाच गान हेर्ने रमाएर बस्यो। अनि रमाएर बस्यो। अनि रमाएर बसेर अनि त्यहाँबाट त सातौं दिनमा रे, सातौं दिनमा हात्तीमा चढेर अलङ्कारले युक्त भएर नगरमा निस्क्यो अरे नुहाउन जानको लागि गङ्गामा। निस्किँदाखेरि त्यो बेलामा भगवान बुद्ध पनि नगरमा निस्कनु भएको भिक्षाटनको लागि। नगरमा निस्कनु हुँदाखेरि अनि सन्तति मन्त्रीले देख्यो। सन्तति मन्त्री त के छ, हात्तीमाथि राजा जस्तै पुरा अलङ्कारले अलङ्कृत भएर नुहाउन गइराखेको। अनि त्यो सन्तति मन्त्रीले भगवानलाई देख्ने बित्तिकै हात्तीबाट त झरेन, हात्तीबाट त ओर्लेन, नओर्लिकनै के गर्यो भन्दाखेरि त यसरी दुई हात जोडेर शिर निहुराएर ढोक वन्दना गर्यो अरे। कसले? सन्तति मन्त्रीले। अनि ढोक वन्दना गरिसकेपछि भगवान बुद्ध मुसुक्क मुस्कुराउनु भयो। के गर्नुभयो भगवान बुद्धले? मुसुक्क मुस्कुराउनु भयो। अनि मुसुक्क मुस्कुराउनु हुँदाखेरि पछाडि चाहिँ को थियो भन्दाखेरि आनन्द, हैन, आनन्द स्थविर हुनुहुन्थ्यो। आनन्द स्थविरले भगवानले सन्तति महामन्त्रीले दुई हात जोडेर ढोक वन्दना गर्दाखेरि तपाईँ किन मुस्कुराउनु भएको भनेर सोधे। सोद्धाखेरि अनि त्यहाँबाट त भगवान बुद्धले पनि हेर आनन्द अरे, यी सन्तति मन्त्री आज यस्तो यही हात्ती चढेर नुहाई धुवाई गरेर अलङ्कृत भएर अलङ्कारले हैन गहना जुन राजाले लगाउने शिरपेचहरू भनौँ न मणि माणिक्यहरूको पुरा सजी सजाउ भएर जेतवन विहारमा भगवानको दर्शन गर्न आउनेछ। त भगवानको दर्शन गर्न आउनेछ र मैले 4 हरफको श्लोक एउटा सुनाउँदाखेरि तिनी चाहिँ अरहन्त भएर जानेछ भनेर भन्नुभयो। तपाईँ हामीहरू 4 श्लोक अहिले सुनेको जस्तो गाथा सुनेर अरहन्त होला? ज्ञान पाउन सकिएला? कति दिन भइसक्यो, कति वर्ष भइसक्यो होइन? मै चिवर लगाएको 14 वर्ष भइसक्यो, यहाँ 15 वर्ष भइसक्यो होइन? अब त्यो मन्त्री चाहिँ के अरे 4 हरफको एउटा श्लोक सुन्ने बित्तिकै के हुन्छ अरे? अरहन्त हुन्छ र निर्वाण प्राप्त हुन्छ अरे। निर्वाण प्राप्त भएर आजकै दिनमा फेरि के हुन्छ? परिनिर्वाण पनि हुन्छ भनेर भगवान बुद्धले चाहिँ बताउनु भयो। अनि यो कुरा चाहिँ कसले सुन्यो भन्दा अब भगवान बुद्धका चेलाहरूले त सबैले सुने सुने, भगवान बुद्धलाई मन नपराउनेहरूले पनि सुन्यो अरे होइन, मिथ्या दृष्टिहरूले। अनि मिथ्या दृष्टिहरूले सुन्दाखेरि त अनि के भन्यो भने हेर गौतमले मनमा जे आयो त्यही भन्दै हिँड्छ भनेर फेरि प्रचार गर्दै हिँड्यो अरे। हेर त्यो गौतमले मनमा जे आयो त्यही प्रचार गर्दै हिँड्छ। त्यो सन्तति मन्त्री यस्तो गर गहना शिरपेच लगाएर हात्ती चढेर होइन त्यस्तो चाहिँ सुख भोग गरेर हिँडिराखेको छ। त त्यो 4वटा हरफको श्लोक सुनेर निर्वाण के अरे अरहन्त पनि हुन्छ अरे, आजैको दिनमा निर्वाण पनि प्राप्त हुन्छ भनेर मनमा जे आयो त्यही भन्दै हिँडेको छ। अब यो कुरा चाहिँ फेल भयो भने आजकै दिनमा त्यो अरहन्त भएन, आजकै दिनमा त्यो निर्वाण प्राप्त गरेन, आजकै दिनमा त्यो मरेन भनेदेखि अब गौतमलाई चाहिँ झुटो आरोप लगाउन पाउने भयो। अब हामी सबै आजको दिनलाई सबैले ख्याल गरेर हिँड्नु पर्यो भनेर सबै प्रचार गर्यो रे त्यो भगवान बुद्धलाई मन नपराउनेहरू चाहिँ है। अनि त्यहाँबाट त त्यो सन्तति मन्त्री पनि नदीमा नुहाएर अनि कहाँ फर्क्यो भन्दा बगैँचामा फर्क्यो अरे। बगैँचामा फर्किसकेपछि अब सातौँ दिन हो। अब बगैँचामा त्यो राजाले एकजना नाच्ने गाउने पनि व्यवस्था गरेको, त्यो नाच्ने गाउने तरुनी पनि 7 दिन तक नाच गान देखाउँदा देखाउँदा अब राम्रोसँग खानपिन पनि गर्न पाएन। किन अब राजाको हुकुम अनुसार के गर्नु पर्यो, गाउनु पर्यो, नाच्नु पर्यो। अनि समयमा खाना पाएन, नपाउँदा सातौँ दिन तक भोक भोकै के गरिराख्नु परेको, नाच्ने गाउने गरिराख्नु परेको रे। नाच्ने गाउने गरिराख्नु पर्दा त त्यो सातौँ दिनमा ती नर्तकी पनि नाच्दा नाच्दै गाउँदा गाउँदै त्यहीँ ढलेर के भयो, परलोक भयो अरे, मर्यो अरे, देहान्त भयो। देहान्त भएपछि सन्तति मन्त्रीको मनमा के भयो, चोट पर्यो अरे। ओहो, मैले यस्तो राजभोग गरिराखेको बेलामा यसरी नाच्ने गाउने यति सुन्दर रूप भएको चाहिँ मर्यो भनेर अति शोक पीडा भयो अरे सन्तति मन्त्रीलाई। त्यो शोक पीडा हुँदाखेरि त एकदम त्यो विक्षिप्त, त्यो मनलाई सम्हाल्न नसकेर के गरौँ के गरौँ भएर अनि त्यहाँबाट त भगवान बुद्धले चाहिँ केही बताउन सक्छ कि, केही गर्न सक्छ कि मेरो मनलाई शान्त गर्नको लागि भनेर दरबारतिर नफर्किकन कहाँ गयो भन्दा जेतवन विहारतिर गयो। हेर्नुहोस् है, जेतवन विहारतिर गयो। अनि जेतवन विहारमा त्यो हात्ती चढेर अलङ्कारले विभूषित भएर कहाँ पुग्यो भन्दाखेरि जेतवन विहार पुग्यो। जेतवन विहारमा पुग्दाखेरि अनि त्यहाँबाट त किन आइपुग्यो भनेर भगवान बुद्धले प्रश्न गर्नुहुँदा भगवानले मैले चाहिँ यसो यसो कारणले गर्दा मैले कोसल राजाबाट 7 दिन तकनको लागि राजभोग चाहिँ प्राप्त गरेँ। त त्यो राज सुख अनुभव गर्दा गर्दै रे सातौँ दिनमा आइपुग्दाखेरि मलाई व्यवस्था गरिराखेको नाच्ने र गाउने नर्तकी यति सुन्दरी थिइन्, यति राम्री थिइन्, त्यो नाच्ने गाउने काम गर्दा गर्दै तिनी चाहिँ अचानक मर्यो रे। मरेपछि मलाई मेरो मनमा यस्तो शोक पीडा भयो कि मैले त्यो खप्नै सकेन। भगवान, मैले त्यो शोक पीडा कम गराउने तरिका उपाय के होला भगवान भनेर म सोध्न आएको भनेर त्यसरी चाहिँ पीडा चाहिँ आफ्नो पीडा चाहिँ पोख्यो अरे। त्यसरी पीडा पोख्दाखेरि अनि त्यहाँबाट त भगवान बुद्धले पनि सम्झाउनु भयो कि सन्तति महामन्त्री रे, अहिले तिम्रो शोकलाई शान्त पार्न सक्ने तथागतको समक्ष चाहिँ तिमी आइपुगेका छौ रे, चिन्ता नगर। त्यो बेलामा त सन्तति मन्त्री त के गर्दै आएको भन्दा रुँदै कराउँदै आएको रे, हैन, शोकले आँसु झार्दै झार्दै हैन, रुँदै कराउँदै यति राम्रो सुन्दरी चाहिँ मर्यो भनेर एकदम त्यो खप्न नसकेर रुँदै आइराखेको बेलामा अनि यसरी तिमी चाहिँ चिन्ता नगर अरे भन्दै भन्नुभयो कि सम्झाउँदै भन्नुभयो, सन्तति रे तिम्रो रे अनगिन्ती जन्म जन्मान्तरसम्म रे त यस्ती स्त्रीहरू मृत्यु हुँदाखेरि तिमी रोएको आँसु जम्मा गरेर राखेको खण्डमा 4 समुद्रको पानी भन्दा पनि बढी भयो होला रे, हैन। तिमी चाहिँ यसरी शोक पीडा गरिराखेका छौ, त यति यस्तो चाहिँ शोक त अहिले मात्रै होइन, कति गरेर आयो आयो भनेर चाहिँ भन्नुहुँदै यङ पुब्बे तं विशोसेहि पच्छाते माहु किञ्चनं मज्जे चे नो गहे ससी उपशान्तो चरी ससिति र भनेर हेर रे, पूर्व जन्ममा गरेर आएको पाप कर्मलाई विशुद्ध गरी सुकाएर चाहिँ निर्मूल पार रे, हैन। त यस्तो पाप कर्महरू त कति गरेर आयो होला आयो होला, अहिले पनि तरुणी चाहिँ मरेर गयो भनेर शोक पीडा गरिराखेको छौ, त यसो गर्न सकेमा अथवा त्यो पाप कर्मलाई चाहिँ शुद्ध गराउन सकेमा रे उसलाई चाहिँ सांसारिक विषयमा आसक्त नभएको भनिन्छ अरे। ल हेर्नुहोस् है, त्यो पहिला पहिलादेखिको गरिआएको पापहरूलाई पनि शुद्ध गर्दै जान सकेको खण्डमा चाहिँ त्यस्तोलाई आसक्त नभएको रे, सांसारिक विषयवस्तुमा आसक्त नभएको भनेर भनिन्छ। अहिलेको जीवनमा पनि कुनै दुष्कर्म गर्दैन भने रे, अब यो जीवनमा पनि के गर्नु हुँदैन, दुष्कर्म गर्नु हुँदैन।
त तपाईँ हामीले पहिला पहिला पनि नराम्रो काम गरेर आएको छ भने त्यसलाई पनि के गर्नु पर्यो? शुद्ध गर्नु पर्यो, परिशुद्ध गर्नु पर्यो। त यो जीवनमा पनि नराम्रो काम भन्ने गर्नु भएन रे। त त्यस्तो व्यक्तिले उपशान्तमय अथवा शान्तिपूर्वक जीवन चाहिँ बिताउन सक्छ यही जीवनमा। हेर्नुहोस् है, पूर्व जन्ममा नराम्रो काम गरेर आएको भए तापनि त्यो कर्मलाई पनि परिशुद्ध गर्दै जानु पर्यो। त यो जीवनमा पनि नराम्रो काम गर्नु भएन। त यो जीवनमा पनि नराम्रो काम गरिएन भने यही जीवनमा तपाईँ हाम्रो जीवन चाहिँ सुखमय भएर जान्छ। त्यो कारणले गर्दा तिमीले ती युवती परलोक भएर गयो, मरेर गयो भनेर यो शोक पीडा गरिराख्नु चाहिँ काम छैन भनेर सम्झाउनु भयो। सम्झाउनु हुँदाखेरि अनि सन्तति महामन्त्री पनि अरहन्त मार्गफल प्राप्त भयो अरे यो गाथा सुन्ने बित्तिकै, हैन। अनि अरहन्त मार्गफल प्राप्त भइसकेपछि अनि त्यहाँबाट त त्यो मिथ्या दृष्टिहरू भनौँ, भगवान बुद्धलाई मन नपराउनेहरू, अनि भगवान बुद्धलाई मन नपराउनेहरूले चाहिँ ए आजैको दिनमा अरहन्त भएर परिनिर्वाण हुने कुरा झुट साबित भएमा तथागतलाई चाहिँ पक्रने रे, ए गौतमले चाहिँ झुट कुरा गर्यो भनेर आज पक्रनु पर्छ भनेर बसिराखेकोहरू थियो। हो, त्योहरूलाई अवसर दिनु हुँदैन। अब बुद्ध लीलाको माध्यमबाट सन्तति महामन्त्रीको भाग्य लीला पनि हेर्न एकचित्त भएका सम्यक दृष्टिजनहरू समूहहरूलाई प्रेरणा दिनको लागि रे, हैन। त्यो झुटो आरोप लगाउनु पर्छ भन्नेहरूलाई पनि त्यो झुटो आरोप लगाउन नदिन, अनि भगवान बुद्धलाई मन पराउनेहरूको लागि पनि प्रेरणा दिनको लागि त्यो बुद्ध लीला सहित चाहिँ सन्तति महामन्त्रीलाई परिनिर्वाण हुनको लागि चाहिँ भन्नुभयो। अरहन्त भइसकेपछि चाहिँ सन्तति महामन्त्रीले भगवान म चाहिँ परिनिर्वाण हुन्छु भनेर प्रार्थना गरेको थियो। प्रार्थना गर्दाखेरि अनि त्यहाँबाट भगवान बुद्धले पनि ए सन्तति त्यसो भए तिमीले चाहिँ बुद्ध लीला देखाएर जाऊ। बुद्ध लीला देखाएर गयो भने यी नराम्रो दृष्टि भएकाहरूले पनि मलाई गौतमलाई चाहिँ आरोप लगाउन पाउने छैन र सही सत्य दृष्टि भएका भगवानको धर्मलाई मन पराउनेहरूले पनि प्रेरणा प्राप्त हुनेछ। तिमीले चाहिँ ऋद्धि प्रतिहार्य देखाऊ र बल्ल परिनिर्वाण हुनु भनेर भगवान बुद्धले आज्ञा दिनुभयो। अनि आज्ञा दिनु हुँदाखेरि सन्तति महामन्त्रीले पनि भगवान बुद्धको वचनलाई शिरोपर धारण गरेर अनि त्यहाँबाट तिनी चाहिँ 7वटा ताडको वृक्षलाई जोडे जस्तै रे अग्लो माथि उडेर जानुभयो सन्तति महामन्त्री। अनि त्यति अग्लो माथि उडेर गएर पलेटी कसेर बस्यो। ल हेर्नुहोस् है, पलेटी कसेर बसेर अनि त्यहाँबाट भगवान बुद्धलाई बिन्ती गर्यो, भन्ते भगवान रे आजभन्दा 91 कल्प पहिले विपसी तथागतको समयमा बन्धुमती नगरको एक कुलमा मेरो जन्म भएको थियो। कहाँ जन्म भएको रहेछ? बन्धुमती नगरमा, हैन? बन्धुमती नगरमा चाहिँ मेरो जन्म भएको थियो रे। त्यो पनि कसको पालामा भन्दा विपसी तथागतको पालामा, विपसी भगवान बुद्धको पालामा। अनि त्यहाँबाट ठुलो भइसकेपछि रे म अर्काको हात खुट्टा काट्न नपर्ने रे। ल हेर्नु त, अर्काको हात खुट्टा काट्न नपर्ने। अब दसैँ आयो नि हैन, दसैँ आएपछि खसी बोकाहरू काट्नुपर्छ कि पर्दैन? पर्छ। अब त्यो बन्धुमती नगरमा जन्मेको बेलामा उसको मनमा चाहिँ के आयो भन्दा अरूको हात खुट्टा काट्नु नपर्ने रे। हात खुट्टा काट्नु नपर्ने, अरूलाई दुःख दिन नपर्ने काम के होला भनेर विचार गरे भनेर आफ्नो त्यो वचन चाहिँ प्रकट गर्यो। त अरहन्त भइसकेपछि त के हुन्छ भन्दा पूर्व जन्मको कुराहरू पनि थाहा हुन्छ। ए अनि त्यहाँबाट त ए भगवान रे म पहिला यस्तो भएर जन्म भएको रहेछु, उहाँ चाहिँ विपसी तथागतको पालामा बन्धुवती नगरमा म एउटा कुलमा जन्म भएको रहेछु। त्यो जन्म हुँदाखेरि मेरो मनमा यस्तो उत्पन्न भएको थियो कि ए अर्कालाई काट्नु नपर्ने, अर्काको हात खुट्टाहरू काट्न नपर्ने, अरूलाई दुःख दिन नपर्ने, कसरी हुन्छ होला भनेर म चाहिँ हिँडेको थिएँ रे। अनि त्यो विचार गरेर धर्म घोषणा गर्ने काम चाहिँ काममा चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो रे। त्यो विचार गरेर अब सबैभन्दा राम्रो काम चाहिँ धर्मघोष, धर्मको प्रचार गर्नु चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो मनमा उत्पन्न भयो र धर्म घोषणा गरी जनताहरूलाई रे अनि पुण्य कार्यमा लगाउने काम गरे। ल हेर्नु त, तपाईँ हामीहरूले पनि ए बिहारमा जानुपर्छ, बिहारमा यस्तो अष्टमी औँसी पूर्णिमा तिथिहरू हुन्छ, त्यो बेलामा आफ्ना दिवंगत पितृहरूको नाममा भोजन दान गरेर यसरी दान पुण्यहरू गर्न, धर्मोपदेशहरू सुन्न राम्रो हुन्छ भनेर बताइदिएको खण्डमा पनि त्यो काम के हुन्छ तपाईँ हाम्रो भन्दा धर्मघोषको काम हुन्छ। हेर्नुहोस् है, यहाँ भने अनुसार चाहिँ होइन, यहाँ अहिले धर्मको घोषणा गर्नु, धर्मको प्रचार गर्नु, धर्मलाई सुनाउनु, धर्मघोष गर्नु, धर्म घोषणा गर्नु। अनि त्यहाँबाट उपोषणको दिनमा रे आफूले पनि उपोषण व्रत पालन गरी दान दिने, अनि त्यहाँबाट धर्म श्रवण गर्ने काम गरे भनेर भनेर। फेरि उपोषण भनेको आज अष्टमीको दिन हो नि त होइन, अष्टमी, औँसी, पूर्णिमा, ओ यस्तो दिनहरूमा पनि के गर्ने भन्दाखेरि त दान दिने रे। ल हेर्नुहोस् है, दान दिने, धर्म श्रवण गर्ने, धर्मोपदेश सुन्ने, अनि त्यहाँबाट अरूहरूलाई पनि बुद्ध धर्म सङ्घ समान अरू रत्न छैन है, त्रिरत्नको सत्कार सम्मान गर भन्दै उद्घोषण गर्दै हिँड्थे रे। होइन, के गर्ने? आफूले पनि दान पुण्य गर्ने, अनि त्यहाँबाट धर्मोपदेश पनि सुन्ने, शील पनि पालन गर्ने, अनि अरूहरूलाई पनि के भन्थ्यो, ए यो संसारमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न बाहेक अरू कुनै पनि उत्तम रत्न छैन है, यो अति उत्तम छ, हामी बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ है भनेर के पनि गर्थ्यो, प्रचार गर्दै हिँड्थ्यो रे। यसरी प्रचार गर्दै हिँड्थे। र यसरी मेरो उद्घोषणको शब्द सुनेर अरे त्यस बेलामा बन्धुमती नगरको त्यो बेलामा हुइपछि बुद्धको रे पिताजीले थाहा पाए रे। थाहा पाएर त्यो बन्धुमती महाराजले मलाई बोलाएर पठाउनु भयो र प्रिय पुत्र तिमी के भन्दै हिँडिरहेको भनेर सोध्यो रे। त्यो धर्मघोषक त के गर्ने रहेछ, प्रचार गर्दै हिँड्दो रहेछ। ए बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न एकदम श्रेष्ठ छ, उच्चतम छ, एकदम राम्रो छ, यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई हामी सबैले सम्मान गर्नुपर्छ, मान्नुपर्छ भनेर प्रचार गर्दै हिँड्दाखेरि हुइपछि भगवान बुद्धको पिताले पनि सुनेर बोलायो। बोलाइसकेपछि अनि त्यहाँ तिमीले के गर्दै हिँडेको भन्दाखेरि त मैले महाराज मैले त्रिरत्नको गुण वर्णन गर्दै जनताहरूलाई पुण्य कार्य गर्नमा लगाउँदैछु रे, धेरैभन्दा धेरै पुण्य कार्य गर्नमा प्रेरणा दिँदैछु रे, मैले बुद्ध धर्म र सङ्घको प्रचार गर्दैछु भनेर भन्दाखेरि त राजा पनि अति प्रसन्न भएर ए तिमी केमा बसेर प्रचार गर्दछौ त भनेर भन्दाखेरि त केही पनि छैन। ऊ त के गरेर प्रचार गरेको, पैताला पैताला हिँड्दै गाउँ गाउँ कराउँदै हिँड्ने। ए भएन तिमीलाई त, अब तिमीले यति राम्रो काम गरेका छौ, तिमी त एउटा घोडामा चढेर प्रचार गर भनेर तिमीलाई चाहिँ के गर्यो भन्दा त घोडाको व्यवस्था मिलाइदियो हो राजाले। अनि घोडाको व्यवस्था मिलाइदिएर अनि त्यहाँबाट त प्रचार गर्न लाग्यो, प्रचार गर्न हिँड्यो। अनि त्यहाँबाट त यसरी प्रचार गर्दै गर्दाखेरि पछि के भन्यो भन्दा त मोती माला समानले एउटा फुलको माला पनि लगाएर घोडा चढेर घुम्न जानु भनेर आदेश पनि दियो। मैले पनि त्यस्तै गरेँ भगवान भनेर भगवान बुद्धलाई सुनाइराखेको। कसले भन्दा सन्तति महामन्त्रीले आकाशमा पलेटी कसेर हैन आफ्नो पूर्व जन्मको कुरा सुनाइराखेको हो। अनि केही समयपछि राजाले मलाई फेरि बोलाउन लगाउनु भएर पहिले जस्तै चाहिँ आश्वासन गर्नु भएर चारवटा घोडाले तान्ने बग्गीमा बसेर धर्म प्रचार गर्नु भनेर फेरि पछि के दियो, घोडा बग्गी पनि दियो अरे। पहिला चाहिँ घोडा मात्रै दिएको थियो, पछि बग्गी पनि दियो। त यसरी आभूषणहरूले पनि सजाएर मलाई चाहिँ 3 पटक तक बोलाएर महान भोग सम्पत्ति साथै आभूषण सहित एउटा ठुलो हात्ती पनि दान गरेको थियो। मैले यसरी धर्मघोषको काम गर्दाखेरि भनेर यसरी आकाशमा पलेटी कसेर चाहिँ सुनाइराखेको। अनि त्यसरी मैले राम्रो लुगा लगाएर आभूषणले सजी सजाउ भएर लामो समयसम्म धर्म घोषणाको काम, धर्म घोषकको काम गरेर आएँ। त्यस बखत मेरो शरीरबाट रे श्रीखण्डको सुगन्ध आउँथ्यो रे। ल हेर्नु त, राम्रो काम गर्दाखेरि अब के हुने रहेछ? राम्रो हुँदै गएको होइन। अब धर्म घोषकको काम गर्दै जाँदाखेरि उसलाई हात्ती घोडा प्राप्त भयो, हात्ती प्राप्त भयो। अब हुँदा हुँदै आफ्नो शरीर पनि के हुँदै आयो? राम्रो हुँदै आयो, सुगन्धित रे, श्रीखण्डको बास्ना आउने। अनि त्यहाँबाट त मुखबाट पनि कमल फुलको बास्ना आउँथ्यो रे। के कारणले? हत्या हिंसा जस्ता नराम्रो कर्महरूलाई त्यागेर होइन धर्म घोषकको काम गरेको हुनाले। त पहिला विचारमा के थियो? मैले अरूलाई काट्न नपर्ने, हात खुट्टा गर्दन काट्न नपर्ने, दुःख नदिन, के दुःख दिन नपर्ने काम के होला भनेर हेर्दाखेरि त अरू काम केही छ त छैन। एउटा राम्रो काम भनेको त धर्म घोषककै काम हो भन्ने सम्झेर त्यो धर्म घोषकको काम गर्दै हिँड्दाखेरि राजाबाट पनि सम्मान प्राप्त भयो, लाभ सत्कार प्राप्त भयो, शरीर पनि श्रीखण्डको बास्ना आउने भयो, मुखबाट पनि कमलको फुलको बास्ना आउने भएर आयो अरे। त यसरी सन्तति महामन्त्रीले आफूले पूर्व जन्ममा गरेर आएको कर्म र कर्मको फलको विषयलाई लिएर भगवान बुद्धलाई बिन्ती गरेर चाहिँ त्यहाँबाट आकाश मार्गमा नै, आकाशमा नै तेजो धातु उत्पन्न गरायो रे। त तेजो धातु उत्पन्न गराएर त्यो पनि समाधिबाट तेजो धातु उत्पन्न भएपछि त्यहीँ परिनिर्वाण भयो रे। त परिनिर्वाण भयो अनि उनको शरीरमा आगो लाग्यो रे। आकाशमै के भयो? आगो लाग्यो। आगो लागिसकेपछि त्यहाँबाट त रक्त, यो रगत मासुहरू चाहिँ सबै के भयो? भस्म भएर अनि त्यहाँबाट त सुमन पुष्प समान रे, फुलको वर्षा भयो जस्तै भयो रे। के भयो? फुलको वर्षा जस्तै भएर धातुहरू मात्रै बाँकी रह्यो। त्यो हाडको चाहिँ के भयो? सबै डल्लो डल्लो तोरीको दानाहरू जस्तो होइन, केराउको दानाहरू जस्तो यस्तो डल्लो डल्लो भएर सबै फुल झरे जस्तै सरर झऱ्यो रे। यसरी झर्दाखेरि भगवान बुद्धले पनि सेतो शुद्ध वस्त्र चाहिँ थाप्नुभयो रे। के गर्नुभयो भगवान बुद्धले? सेतो शुद्ध वस्त्र चाहिँ फैलाएर त्यो धातु चाहिँ त्यो सेतो कपडामा थाप्नुभयो र चौबाटोमा लगेर त्यो धातु चाहिँ सबैले देख्ने गरेर अब सबैको लागि हुन्छ भनेर धेरै जनताहरूले चैत्य वन्दना गरी पुण्य प्राप्त गर्नेछन् भन्ने उद्देश्य राखेर भगवान बुद्धले चौबाटोमा एउटा ठुलो चैत्य चाहिँ बनाउन लगाउनु भयो रे। सन्तति महामन्त्रीको त्यो धातु राखेर भनेपछि त्यो धातु राखेर चैत्यहरू बनाउने पनि भगवान बुद्धकै समयकालदेखि नै के भएको रहेछ? प्रचलनमा रहेछ, आएको रहेछ भनेर तपाईँ हामीले थाहा हुन्छ। भनेपछि त्यो बेला तक हेर्नु त सन्तति महामन्त्री भनेको भिक्षु भएको छ त छैन, मन्त्री नै छ। तर मन्त्री गृहस्थी भए तापनि ल हेर्नु त भगवान बुद्धको उपदेश सुनेर त्यही दिनमा अरहन्त भएर त्यही दिनमा नै फेरि बुद्ध लीला चमत्कार रीतिहरू देखाएर परिनिर्वाण हुनुभएको। भनेपछि त्यो त्यसरी परिनिर्वाण तकन आइपुग्दाखेरि एकै दिनमा परिनिर्वाण हुन सक्ने क्षमताको हुनु पनि त्यो के रहेछ भन्दाखेरि पहिलो पूर्व जन्ममा धर्मघोष गरेर आएको हुनाले, धर्मघोषकको काम गरेर आएको हुनाले आजको दिनमा भगवान बुद्धको तथागत गौतम बुद्धको समयकालमा चाहिँ मन्त्री भएर पनि एकै दिनमा त्यसरी परिनिर्वाण हुन सकेको रहेछ। भनेपछि तपाईँ हामीहरूले होइन आज वापा मापाहरू टाढा टाढादेखि पनि पाल्नु भएको छ। अब भिक्षु भन्तेहरू त्यो स्थानमा पुग्न नसक्दाखेरि धर्म प्रचार गर्ने काम, धर्म घोषकको काम अब कसले गर्नुपर्छ? वापा मापाहरूले, उपासक उपासिकाहरूले गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। तब मात्रै पो बुद्ध शासन गाउँ गाउँ कुना काप्चा तकन फैलिन सक्छ। नत्र त कुना काप्चातिर भिक्षु भन्तेहरू पुग्न पनि सक्दैन।
त्यो कुना काप्चातिर भिक्षु भन्ते भन्ने पनि जान्दैनन्। नजान्दाखेरि अब यहाँ बिहारमा आउने उपासक उपासिकाहरू जुन ठाउँमा पुग्दाखेरि पनि ए बुद्धको धर्मको सङ्घको शरणमा जानुपर्छ, यसरी बुद्ध धर्म सङ्घको शरणमा जाँदाखेरि तपाईँ हामीलाई राम्रो हुन्छ, बुद्ध धर्म सङ्घको चाहिँ सम्मान गर्नुपर्छ भनेर हरेक किसिमले धर्म अभिवृद्धि हुने कुराहरू गर्नुभयो भने धर्म प्रचार गर्नमा उपासक उपासिकाहरूको पनि योगदान के हुन्छ, धेरै हुन्छ। त त्यति गर्नु पनि ए यहाँ बिहारमा आएर अहिले हामीले धर्मघोषक भनेर उपासक उपासिकाहरूले गरिराख्नु भएको छ, त्यो पनि धर्मघोषकै हो। त हामीले बाहिर धर्मको विषयमा जानेको कुराहरू दुई चार कुरा सुनाउनु, उनीहरूलाई पनि त्रिरत्नको शरणमा अथवा मार्गमा ल्याउनको लागि मार्ग देखाउनु, त्यो पनि तपाईँ हाम्रो काम के हुने हो, धर्मघोषकको काम हो त्यो पनि, हैन? त एकजनाको प्रेरणाले अर्को एकजना उपासक आउनु भएर दान पुण्यहरू गर्नुभयो भनेदेखि त्यो पनि के कारणले भयो, त्यो उपासक उपासिकाले ए यस्तो हुन्छ है, यसरी दान पुण्य गर्नुपर्छ, यस्तो चलनहरू छ, दिवंगतहरूको नाममा यसरी दान पुण्यहरू गर्ने प्रचलन छ, हामीहरूले त गरिरहेछौँ भन्दाखेरि ओ कहिल्यै नसुनेको मान्छेले ए त्यसो भए त हामी पनि भोजन दान गर्छौँ नि हाम्रो पितृहरूको नाममा भनेर आउनुभयो भने त्यो के को कारणले आउनुभएको? धर्म घोषक गरेको कारणले गर्दा, ए यसरी धर्मको विषयमा बुझाएको कारणले गर्दाखेरि त्यो कहिल्यै थाहा नभएको व्यक्ति पनि बिहार तकन आउनु भएर भोजन दान गर्नुभयो, जलपान दान गर्नुभयो, केही गर्न नसके तापनि ए अलिअलि आफूले सकेको दान पुण्य गर्नुभयो, धर्मदेशना सुन्नुभयो भनेपछि पनि त्यो धर्म घोषकको कारणले गर्दाखेरि यहाँ बिहार तकन आउने वातावरण बन्छ भनेपछि त्यो काम उपासक उपासिका वापा मापाहरूले गर्नु पर्यो। ल हेर्नु त, अहिले यहाँ सन्तति महामन्त्री पनि यही जीवनमा अरहन्त भएर परिनिर्वाण प्राप्त हुने रिद्धि चमत्कारहरू देखाउन सक्ने के कारणले भन्दा पहिला ल हेर्नुहोस् त, हैन, पहिला पहिलाको भगवानको समयकालमा धर्म घोषक गरेको कारणले गर्दा, त्यो पुण्यको कारणले गर्दा अहिले तुरुन्त तुरुन्तै के हुन पायो, अरहन्त हुन पायो, ज्ञान पाउन सफल भयो। त्यो कारणले गर्दा यहाँहरूले पनि यस किसिमले कार्यहरू गर्दै अगाडि बढ्नुपर्छ। अनि यसरी त्यस बेलामा भगवान बुद्ध धर्मसभामा आइपुग्नु भएर त्यहाँ सुन्नु हुँदाखेरि भिक्षुहरूको बीचमा पनि कुरा भइराखेको थियो अरे। तथागतले ती भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभयो, भिक्षुहरू रे मेरो पुत्र सन्तति रे महामन्त्रीलाई रे श्रमण भने पनि हुन्छ रे। त्यो भिक्षुहरूले चाहिँ के कुरा गरिराखेको थियो भन्दाखेरि त त्यो महामन्त्री गृहस्थी नै हो, आजै चाहिँ अरहन्त भयो, आजै परिनिर्वाण भयो भनेपछि त्यसलाई भिक्षु भन्ने कि ब्राह्मण भन्ने कि श्रमण भन्ने कि यसलाई के भन्ने भनेर भिक्षुहरू चाहिँ के गरिराखेको, चर्चा गरिराखेको अरे। ल हेर्नुहोस् है, अब चिवर त लगाएको छैन, तर त्यसलाई अब ब्राह्मण भन्ने कि श्रमण भन्ने कि भिक्षु भन्ने कि के भन्ने यसलाई भनेर चर्चा गरिराख्दाखेरि त भगवान बुद्धले त के भनिदिनु भयो भन्दाखेरि त ए भिक्षुहरू रे, भिक्षुहरू त सन्तति महामन्त्रीलाई श्रमण भने पनि हुन्छ अरे। श्रमण हैन, ब्राह्मण भनेको पनि अर्थ लगाउँदा राम्रो हो, अझ ब्राह्मण भन्दा पनि अझ माथि के हो, श्रमण हो। हो भन्दाखेरि त उनलाई ब्राह्मण भन्ने कि श्रमण भन्ने कि भन्दाखेरि त ए यिनलाई पनि श्रमण भन्ने नै हुन्छ, भिक्षु भने पनि हुन्छ अरे। ल हेर्नु त, गृहस्थी भए तापनि के भने हुने रहेछ, भिक्षु भने हुने रहेछ। त त्यो भिक्षु भन्नको लागि योग्य हुनुपर्छ कि पर्दैन? फेरि पर्छ। अनि त्यहाँबाट त भगवान बुद्धले गाथा सुनाउनु भयो कि अलङ्कतो चेपी समं चरेय सन्तो दन्तो नियतो ब्रह्मचारी सब्बेसु भूतेषु निधायं दण्डं सो ब्रह्मणो सो समनो स भिक्षु रे। गहना लगाए तापनि रे, हैन, अलंकारले अलंकृत भए तापनि, सिँगारिए तापनि रे, त्यस व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, शान्त स्वभावको हुनुपर्छ रे। कस्तो हुनुपर्यो? शान्त स्वभावको हुनुपर्यो। ए घर गहना फुल माला सजी सजाव लगाए तापनि स्वभाव चाहिँ कस्तो हुनुपर्यो? शान्त स्वभावको हुनुपर्यो। त्यो व्यक्ति फेरि दान्त पनि हुनुपर्यो रे, सबै चिजलाई दमन गरिसकेको नियत ब्रह्मचारी पनि हुनुपर्छ। ब्रह्मचर्यलाई पनि राम्रोसँग पालन गरेको हुनुपर्छ। अनि त्यहाँबाट त्यस्तै गरेर उसले सबै प्राणीलाई दण्ड दिने कुत्सित विचारलाई पनि त्याग्न सक्नुपर्दछ अरे। ए यसलाई मार्छु, यसलाई पिट्छु, यसलाई काट्छु भन्ने त्यस्तो स्वभाव पनि सबै के हुनुपर्छ? त्यागिसकेको हुनुपर्छ अरे। अलिकतिको पनि मनमा म यसलाई पिट्छु, यसलाई काट्छु, यसलाई मार्छु भन्ने विचार अलिकति पनि उत्पन्न भएको हुनु हुँदैन। अनि त्यहाँबाट त्यस्तो व्यक्तिलाई त्यो व्यक्ति ब्राह्मण पनि हो, त्यो व्यक्ति श्रमण पनि हो, त्यो व्यक्ति भिक्षु पनि हो रे। गृहस्थी भए तापनि ब्राह्मण हो, श्रमण हो, भिक्षु हो रे। ल हेर्नु त, चिवर लगाए दैमा भिक्षु भइन्छ? चिवर लगाएर चोर्दै हिँड्ने, रक्सी खाँदै हिँड्ने, मातिँदै हिँड्ने गर्यो भने अब त्यो लगाएको के अर्थ हुन्छ? हुँदैन। अब यहाँ भगवान बुद्धले त के भनिदिनु भयो? गृहस्थी नै हो, हैन? चिवर लगाएको छैन, चिवरको सट्टामा बरु के छ? फुल माला गर गहना लगाएको छ, तर स्वभाव कस्तो छ? शान्त छ। हरेक इन्द्रियहरूलाई पनि आँखा, कान, नाक, जिब्रो सबैलाई दमन गरिसकेको छ। आँखाले पनि राम्रो हेर्छु भन्ने छैन, कानले पनि राम्रो मात्रै सुन्न पाए हुन्थ्यो भन्ने छैन, नाकले पनि राम्रो राम्रो मात्रै सुँघ्न पाए हुन्थ्यो भन्ने छैन, जिब्रोले पनि मिठो मिठो खान पाए हुन्थ्यो भन्ने छैन अरे। मलाई जस्तो भयो भने मेरो जीविका भए पुग्छ, मेरो पेट अगाए पुग्छ भन्ने त्यस्तो स्वभावको भइसकेको हुनुपर्छ। ब्रह्मचर्यलाई पनि राम्रोसँग पालन गरिसकेको हुनुपर्छ अरे। त त्यस्तो व्यक्तिहरूलाई ब्राह्मण भने पनि हुन्छ, श्रमण भने पनि हुन्छ, भिक्षु भने पनि हुन्छ भनेर यसरी चाहिँ सम्झाउनु भयो। यसरी सम्झाउनु हुँदाखेरि त्यहाँबाट त भगवान बुद्धले सुनाउनु भएको धर्म उपदेशको कारणले गर्दा त्यहाँ उपस्थित भएका सम्पूर्ण धर्म श्रोतागणहरू श्रोतापति मार्गफल आदि इत्यादि प्राप्त गरेर गएको थियो अरे। त्यसै गरेर अब दसैँ तिहार भन्ने महान पर्वहरू पनि आउँदैछन्, हैन? त्यो बेलामा तपाईँ हामीहरू मन पनि के हुनु पर्यो? अब खाने पिउने रमाउनेदेखि लिएर हरेक चिजमा के हुनु पर्यो? संयम हुनु पर्यो, हो कि होइन? संयम हुनु पर्यो। अर्कालाई काट्छु, मार्छु, हत्या गर्छु भन्ने विचारहरू पनि के गर्नु पर्यो? त्याग्नु पर्यो। त गृहस्थी भए तापनि भिक्षु जस्तै, हैन? गृहस्थी भए तापनि के हुनु पर्यो? स्वभाव भिक्षु जस्तै स्वभाव चाहिँ हुनु पर्यो। गृहस्थीमा पनि म भिक्षु जस्तै नै हुँ भन्ने तकनको हुन सकेको खण्डमा अवश्य पनि तपाईँ हामीहरूले भगवान बुद्धले बताउनु भएको धर्म अनुसार मार्गफलहरू प्राप्त गर्न सक्नेछौँ। त त्यो मार्गफल प्राप्त गर्नको लागि पनि जुन मार्ग हो त्यो मार्ग भनेको उपासक उपासिकाहरूको लागि दानशील भावना हो। त्यो दानशील भावना भनेको यहाँहरूले बिहारमा आउनु भएर गच्छे अनुसारले प्रत्येक औँसी, अष्टमी, पूर्णिमाहरूमा दान पुण्य पनि गरिराख्नु नै भएको छ, शीललाई पनि पालन गरिराख्नु नै भएको छ। त्यस्तै गरेर भावना, भावना भनेको ध्यान भावना हो, त्यो ध्यान भावना पनि अभ्यास गरि नै राख्नु भएको छ। त भगवान बुद्धको शासनमा यही तीनवटा मार्ग हो। यो दुःख संसार चक्रबाट छुटकारा हुने मार्ग भनेको यही तीनवटा मार्ग हो। त यही तीनवटा मार्गको अनुसरण गर्न सकेको खण्डमा अवश्य पनि तपाईँ हामीहरू यो दुःख संसार चक्रबाट छुटकारा हुन सक्नेछौँ भन्दै मेरो यो छोटो धर्मोपदेश यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
साधु साधु।